दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिरहनु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? 162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। 28वटा बुँदामा आफ्नो संशोधन प्रस्ताव राख्दै गर्दाखेरि मेरो र मेरो पार्टीको र म जुन पार्टीबाट जननिर्वाचित जनप्रतिनिधिको हैसियतले त्यो 28वटा बुँदामा सर्वप्रथम मेरो ऐक्यबद्धता छ भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। र दोस्रो कुरा, मेयर साहबको पछिल्लो स्ट्याटसको विषयमा थुप्रै चर्चा परिचर्चा भयो र उहाँले भन्नुभयो 3जना नेताले 160 जना नगरसभा सदस्यज्यूहरूको अधिकारमाथि हनन गर्नुभयो भन्ने स्ट्याटसको चर्चा पनि थुप्रै नगर सदस्यज्यूहरूले गर्नुभयो। म फेरि फर्किएर एकचोटि जेठ 31 गतेको नीति तथा कार्यक्रम यस सभा हलमा प्रस्तुत गर्नका निमित्त कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव लिएर आउँदै गर्दाखेरि के भएको थियो भन्ने कुराको स्मरण गर्न चाहन्छु। हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परै जाओस्, हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो छलफल नभइसके पश्चात हाम्रो महानगरका प्रवक्ताज्यूले यो नीति तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेयर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहलाई उहाँले होइन नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो। र मैले विषय कहाँनिर जोड्न चाहेको भने 162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँहरूलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। तेस्रो कुरा, नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि मेरा पनि केही संशोधन प्रस्तावहरू छन् जो म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामीले नीति तथा कार्यक्रम 1 देखि 62 पेजसम्म जो प्रस्ताव लिएर आएका छौँ त्यो प्रस्ताव बुँदा नम्बर 1 देखि 62 सम्मका अधिकांश विषयवस्तु महानगरको भौतिक पूर्वाधार विकाससँग सम्बन्धित देखिन्छ। तर विकासको अर्को आयाम मानव विकासबारे प्रस्तावित नीति तथा कार्यक्रम अधुरो रहेको मेरो ठम्माइ छ। अत मानव विकासको आधारभूत सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। दोस्रो, सामाजिक विकास क्षेत्र सम्बन्धित बुँदा नम्बर 8 र 22 मा समेटिएका क्रमशः अपाङ्ग र ज्येष्ठ नागरिकको सम्वर्धनका विषय सकारात्मक छ, तर बाँकी लक्षित वर्ग समुदायहरू महिला, आदिवासी, जनजाति, दलित, युवा तथा बालबालिकाका लगायतका क्लस्टरहरूको मानव विकासबारे नीति तथा कार्यक्रम मौन छ। तेस्रो, बुँदा नम्बर 46 मा काठमाडौँको खुला मञ्चलाई खुला व्यायामशाला र खेलकुद विकासको लागि उपयोग गरिने उल्लेख गरिएको छ।
म भन्न चाहन्छु, खुला मञ्चको भोगचलनको चर्चा गर्दै गर्दा यसको सांस्कृतिक, पौराणिक, पुरातात्विक र मुख्यतया राजनीतिक गरिमालाई नजरअन्दाज गरिनु हुँदैन। यसको गेटमा रहेको तलेजु कुलदेवताको दिमाजु मन्दिरसँग परापूर्वकालदेखि रहँदै आएको यहाँको रैथाने नेवार जातिको सांस्कृतिक, पुरातात्विक, धार्मिक सम्बन्धलाई जोगाउँदै राष्ट्रिय वाक स्वतन्त्रताको प्रतीक, जो अहिले पछिल्लो चरण हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ, त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै बुँदा नम्बर 34 र 38मा महानगरका भित्री सहरमा नो भेहिकल जोन बनाइने उल्लेख गरिएको छ। यो प्रस्ताव बुँदा नम्बर 24को ओपन ह्यान्ड लाइभ म्युजियम तथा क्रिएटिभ सिटी बनाउने अवधारणाको पूर्ण प्रस्ताव होला भन्ने म ठान्छु। सडक पेटी विस्तार गर्दै गर्दा नो भेहिकल जोन बनाउँदै गर्दा स्थानीय जनताहरूको सहमति लिनुपर्दछ, किनभने भित्री सहरको अमूर्त सांस्कृतिक सम्पदाको हकदार त्यहाँका नागरिकहरू हुन्। पछिल्लो नयाँ सडकको पेटी विस्तार घटनामा हकदैया सरोकार राख्ने नागरिकहरूसँग समन्वय गरिएकोले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै गरेर 5 नम्बरमा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रमा बुँदा नम्बर 1 मा कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिने गरी दर्ता हुने नयाँ व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय कर छुट गरिने विषय सकारात्मक छ। यसको अतिरिक्त आफ्नै लगानीमा महानगरको गौरवको उद्योग कल कारखाना सञ्चालन गरी कम्तीमा 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य पनि यो नीति तथा कार्यक्रममा लिएर आउनको निमित्त म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरेर 6 नम्बरमा आदरणीय नगर प्रमुख, उपप्रमुख तथा यस गरिमामय नगरसभा सदस्यज्यूहरू, 21औं शताब्दीको भौतिक तथा मानव विकासको जग अनुसन्धानको नतिजामा आधारित हुनुपर्दछ। काठमाडौँ महानगरको विकास र समृद्धिलाई मार्गदर्शन गर्न गहिरो खोज अनुसन्धान जरुरी छ। तसर्थ नगरको पुरातात्विक, सांस्कृतिक, पर्यटन, वातावरण लगायतका विषयमा गहिरो गहिरो अनुसन्धान गर्न चाहने कम्तीमा 5 जना एमफिल र पिएचडी तहका स्कलरलाई प्रत्येक वर्ष निश्चित इन्टेन्सिभ अथवा सहुलियतको व्यवस्था गरी नीति तथा कार्यक्रमलाई उल्लेख गर्न सविनय अनुरोध गर्दछु। र तेस्रो कुरा भनेको अहिले पछिल्लो चरण हामीले हाम्रा महानगरवासीभित्र अथवा महानगरपालिकाभित्र थुप्रै थुप्रै युवाहरू दुर्व्यसनको शिकार बनेका छन्। लागु औषधमा उनीहरू फँसेका छन्। तसर्थ त्यस्ता युवाहरूलाई पनि एउटा पुनर्स्थापना केन्द्रको स्थापना गरी ती युवाहरूलाई अथवा लागु औषधमा फँसेका अथवा दुर्व्यसनलाई नियन्त्रण गर्नको निमित्त पनि कम्तीमा पुनर्स्थापना केन्द्रको स्थापना गर्न महानगरपालिकाले अबको नीति तथा कार्यक्रममा पनि लिएर आउन म जोरदार माग गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 दिएको र स्थानीय सत्ता सञ्चालन 2069 दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबारले जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्तावमाथि छलफल, संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।